यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
विवाहको भोज खाएपछि संक्रमण, एकै घरका 3 जनाको कोरोनाका कारण मृत्यु। महामारी नियन्त्रणमा सरकारको चरम लापरवाही भन्दै नागरिकलाई सचेत हुन देउवाको आग्रह। उपत्यकामा निषेधाज्ञा अवज्ञा गर्ने 1992 वटा सवारी साधन होल्डमा। भर्खरै लकडाउन खुल्ने बारे आयो ठुलो खबर, कुन कुन जिल्लामा कहिलेबाट खुल्दैछ त लकडाउन, पूरा जानकारी। आगामी रणनीति बनाउन काङ्ग्रेस, माओवादी र जसपाका शीर्ष नेताबीच 2 घण्टादेखि छलफलमा। सुदूरपश्चिममा माओवादी नेतृत्वको सरकार सङ्कटमा, एमालेको सरकार बन्ने सम्भावना बढ्यो। सरकारमा आउन जसपालाई प्रधानमन्त्रीको प्रस्ताव, तर तत्काल सरकारमा नजाने जसपाको निर्णय। नवनियुक्ति प्रधानमन्त्री ओलीलाई बधाई दिँदै वामदेव गौतमले भने पार्टी एकतामा सफलता मिलोस्। र पुनः प्रधानमन्त्री भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीको यति ठुलो घोषणा, देशैभरि खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिले नेपालको राजनीतिक घटनाक्रमबारे जानकारी गराउन चाहे। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टीको एकता निर्माणमा सफलता मिलोस् भन्दै शुभकामना दिएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेपालको 43औं प्रधानमन्त्री नियुक्ति भएकोमा पनि बधाई दिएका छन्। नेकपा एमालेका दुई वरिष्ठ नेताहरू अध्यक्ष केपी शर्मा ओली र पार्टीका पूर्व महासचिव माधव कुमार नेपालबीच पार्टीभित्र उत्पन्न समस्या समाधानका सम्बन्धमा प्रारम्भिक संवाद सुरु भएको छ। सामाजिक सञ्जालमा उनले लेखेका छन्, यो नेकपा एमालेका निम्ति एक महत्त्वपूर्ण घटनाका रूपमा स्थापित होस् भन्ने मेरो चाहना छ। त्यसैगरी उता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव छलफलमा जुटेका छन्। काङ्ग्रेस सभापति देउवा निवास बुढानीलकण्ठमा तीन नेताबीच छलफल जारी रहेको छ। यी दलहरूले सरकारको दाबी नगरेसँगै केपी शर्मा ओली बिहिबार बेलुकी पुनः प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। तत्काल ओलीलाई प्रधानमन्त्रीबाट हटाउन नसके पनि सहकार्यका लागि जारी राख्ने बारे बैठकमा छलफल भइरहेको बताइएको छ। दर्शकबिन, त्यसैगरी यता भने शुक्रबार दिउँसो पद तथा गोपनीयताको शपथ लिन लागेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नयाँ मन्त्रीमण्डलमा यसअघिकै मन्त्रीहरूलाई दोहोऱ्याउने तयारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ दिउँसो 2:30 बजे राष्ट्रपति भवनमा हुँदैछ। आफूले शपथ लिए लगत्तै केही मन्त्रीलाई पनि शपथ गराउने प्रधानमन्त्रीको तयारी छ। त्यसमा धेरै अनुहार उनको यसअघिकै मन्त्रीमण्डलका सदस्य हुनेछन्। नेकपा माओवादी केन्द्रबाट एमालेमा गएका 7 जना नेता यसअघि ओली नेतृत्वको मन्त्री परिषद सदस्य थिए, जसमा गृहमन्त्री रामबहादुर थापा बादल, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, उद्योग मन्त्री लेखराज भट्ट, श्रम मन्त्री गौरीशङ्कर चौधरी, सहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणि थापा र खेलकुद मन्त्री दावा तामाङ छन्। त्यसैगरी उता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूपछि केन्द्रीय सदस्यहरूको बैठक बोलाएका छन्। शुक्रबार दिउँसो 2:30 बजे भर्चुअल माध्यमबाट बैठक बस्न लागेको स्थायी कमिटी सदस्य बेदुराम भूषालले जानकारी दिएका हुन्। केन्द्रीय सदस्यको बैठक अघि नेता माधव कुमार नेपालले आफू निकट स्थायी कमिटी सदस्यहरूसँग पनि छलफल गरेका थिए। नेता नेपालले बिहिबार अध्यक्ष केपी शर्मा ओलीसँग एक्ला एक्लै वार्ता गरेर विवाद समाधान गर्ने सहमति गरेका थिए। उक्त सहमतिले एमाले विवाद समाधान भएको छ। ओलीसँगको सहमति र अबको योजनामाथि छलफल गर्न नेपालले आफूपछि केन्द्रीय सदस्यको बैठक बोलाएका हुन्। ओली र नेपालबीच पार्टीको विवाद समाधान गर्न कार्यदल बनाएर काम गर्ने सहमति बनेको छ। नेता नेपाल आफैले पनि फागुन 28 को निर्णय फिर्ता गर्ने र जेठ 2 को अवस्थामा फर्काउन एउटा विधि बनाएर जाने सहमति नजिक पुगेको प्रतिक्रिया दिएका छन्। ओलीसँग सहमति नजिक पुगेपछि अन्तिम समयमा नेपाल समूहका सांसदहरूको राजीनामा पनि रोकिएको थियो। त्यसलाई लिएर विपक्षी पार्टीहरूले नेपालले प्रतिबद्धता अनुसार भूमिका निर्वाह नगरेको भनेर उनको नियतमाथि प्रश्न उठाएका छन्। दर्शकवृन्द, त्यसैगरी पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण र मृत्युदर बढ्दै गएको छ। त्यसैलाई मध्यनजर गर्दै कोरोना संक्रमणका कारण देशका 73 जिल्लामा निषेधाज्ञा लगाइएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार खोटाङ, तेह्रथुम, पूर्वी रुकुम र मनाङ बाहेक सबै जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण महामारीको दोस्रो लहरको रोकथाम तथा नियन्त्रण व्यवस्थापनका लागि निषेधाज्ञा जारी गरिएको जिल्लाहरूको संख्या 73 पुगेको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निषेधाज्ञा कार्यान्वयनमा थप कडाई गर्न समेत गृह मन्त्रालयले निर्देशन दिएको छ। केही जिल्लामा पूर्ण निषेधाज्ञा लगाइएको छ भने केहीमा निश्चित क्षेत्र तोकेर मात्रै निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा नै कोरोना संक्रमण नियन्त्रणको महत्त्वपूर्ण विकल्प भएको मन्त्रालयले जनाएको छ। यसअघि गृह मन्त्रालयले काठमाडौँ उपत्यका लगायत तराईका विभिन्न जिल्लामा 500 र पहाडी जिल्लाहरूमा 200 भन्दा बढी संक्रमित फेला परेमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई निषेधाज्ञा गर्ने अधिकार दिएको थियो। त्यसैगरी सरकारले कोरोना संक्रमण मृत्युदर बढ्दै गएको भन्दै अन्तर्राष्ट्रिय हवाई उडान पनि जेठ 17 गतेसम्मको लागि प्रतिबन्ध लगाएको छ। भारतको लागि भने हप्तामा 2वटा उडान हुने भएका छन्। त्यसैगरी भारतबाट आवागमन हुने सीमा नाकाहरूमा पनि कडाइका साथ पालना गर्ने सरकारले निर्णय गरेको छ। पछिल्लो समयमा 22वटा नाका बन्द गरेर भारतबाट आउनेहरूको लागि 13वटा नाका मात्रै खुला गरेको छ भने त्यो पनि कडाइका साथ पालना गर्न सरकारले निर्देशन दिएको छ। दर्शकवृन्द, त्यसैगरी बागलुङको बडीगाड गाउँपालिका 4मा एकै घरका 3 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। उनीहरूको एकै हप्ताभित्र मृत्यु भएको हो। बडीगाड 4को जलजलामा 2 हप्ता अघि विवाह भोज खाएकाहरू नै संक्रमित भएका थिए। मृत्यु हुनेमा पनि विवाह भोजमा गएका नै रहेको स्थानीयवासीले बताएका छन्। स्वास्थ्य कार्यालयका अनुसार मृत्यु हुनेमा एकै घरका 87 वर्षीय बुबा, 51 वर्षीय र 40 वर्षीय 2 छोरा रहेका छन्। उनीहरूमध्ये 87 वर्षीय बाबु र 40 वर्षीय छोराको धौलागिरी अस्पताल बागलुङ र 51 वर्षीय छोराको मणिपाल शिक्षण अस्पताल पोखरामा मृत्यु भएको स्वास्थ्य कार्यालय बागलुङका कोभिड फोकल पर्सन देवप्रसाद घिम्रेले जानकारी दिएका छन्। एक हप्ता अघि हेलिकप्टरबाट पोखरा उपचारका लागि लगिएका बडीगाडकै अर्का 40 वर्षीय एक पुरुषको पनि मृत्यु भएको छ। यस घटनापछि बडीगाडमा सन्तास छाएको छ। अधिकांश मानिस डराएका छन्। गाउँपालिकाको स्वास्थ्य शाखाले कम्तीमा 15 दिन घरभित्रै बसिदिन आग्रह गरेको छ। प्रशासनले भने जेठ 15 सम्मका लागि बागलुङ जिल्लाभर निषेधाज्ञा लगाएको छ।